हामीलाई उठाएर फेरि आफू मजाले सुतिराखेको छ। दिसा स्याम्पल गर्नको लागि हगेन। Welcome back my new video. आजको भिडियो यहाँबाट सुरु हुन्छ। हामी कहाँ जान लागेको भन्दाखेरि भाइलाई एकदमै हगेको हगे गऱ्यो होइन, पानी पानी लिक्विड जस्तो हग्यो। त्यसले गर्दा अब यो जाँच गर्न जान लागेको धनगढी। अलि माइक हेर्तिर लग्छु, अलि बोलिन्छ। धनगढी जान लागेको। अब अहिले कति बजे यहाँ? 3 बज्न आँट्यो। अब हामी जान्छौँ धनगढी। स्कुलबाट म 10 बजे आएको थिएँ, पछि फेरि रेस्ट गरेँ 2 बजीसम्म। फेरि हामी तयार सयार हुँदाखेरि अब अहिले बजे यहाँ टक्क 2 3 बज्न लागिहाल्यो। अब हामी जान्छौँ। त्यसपछि त्यहाँ गएर के के हुन्छ, आजको प्रतिक्रिया, आजको दिन यहीँ जान्छ होला। ल आजको भिडियो। ओए हगुरे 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 हगुरे। हामीलाई थाहा पनि थिएन, यो एकदम सुतिरहेको थियो होइन, राम्रै कन्डिसन थियो। फेरि एक्कासी यसले अझै हग्यो कि हामीले हिजो पनि अस्ति पनि जाँच गरेर ल्याएको तर भएन। त्यसपछि अब धेरै अति भयो नि त, अब धनगढी लगाऊँ भनेर बल्ल हामीले अलिकति आँट गरेको। अब धनगढी लग्छौँ। त्यसपछि अब कस्तो हुन्छ धनगढी, अब राम्रै हुन्छ, पैसा चिलाएको होइन, पैसा नखाएसम्म सन्चो हुँदैन। त्यही हो, नत्र हामी आइबडी अब आइबडी अहिले पनि हामी आइबडी लग्ने सोचेको थियौँ। आइबडी भनेको यतै हो होइन, लग्ने सोचेको थियौँ। तर अब एक्कासी अब धेरै भयो नि त, फेरि अब कति आइबडी अब जे गर्ने भनेर अब हामी धनगढी लग्छौँ। धनगढी राम्रै हो। के अरे मम्मीलाई, के अरे मलाई, म सुतेँ थिएँ कि फेरि यसले एक्कासी अब मम्मीले जाने भन्नुभयो धनगढी। त्यसपछि हामी जान लागेको। हामीलाई उठाएर फेरि आफू मजाले सुतिराखेको छ। छोरा हुने मान्छे कति भाग्यमानी भन्छ र
भाग्यमानी।
भाग्यमानी
अभागी हुन्छ छोरा हुने मान्छे अभागी।
अब
छोरा हुने मान्छे अभागी, भाग्यमानी हुन्न, छोरी हुने हुन्छ।
होइन यस्तो अहिले हाम्रो दिन आएन नि त। पुण्यगिरी जानको लागि आजकल होइन यो सिजनमा किन जान्छन्?
यो सिजनमा राम्रो हुन्छ नि त, यो सिजनमा पानी पर्दैन अनि
यो सिजनमा राम्रो हुँदो रहेछ। त्यसैबाट पुण्यगिरी यहाँ सबै हिँडिराखेका छन्। एउटा पछाडि थिए, एउटा अगाडि छन्। वाह,
नाच्दै गाउँदै रमाइलो गर्दै गयो।
जय माताजी।
महेन्द्रनगर पुग्छ बेलुका।
हजुर।
महेन्द्रनगरबाट उहाँ के भन्ने ठाउँमा जान्छ। त्यहाँबाट फेरि अटो चढेर फेरि उहाँ खेतीमा जानु पर्यो। खेतीमा गएपछि अनि हिँडेर उहाँमा
यति बाटो हिँडेरै? अरे बाप रे बाप, कति टाढा छ है। ए यस्तै गाउँदै गाउँदै हिँडेका हुन्छ।
जय माताजी, जय माता।
नाच्दै भन्दै भिड यति।
फाइनली अब हामी यहाँ रोकिन्छौँ, किनभने यहाँबाट अर्को अटोमा सिफ्ट हुनुपर्छ।
चौरा हो है।
मम्मी चौरा हो? अँ हो। ल अब यहाँबाट हामी बस्छौँ। यता बाहिरको माहौल यस्तै हो।
पैसा दिनु है।
पैसा दिन्छु त यहाँ पुग्यो भने,
यहाँ पुगेपछि
चिन्ता किन गर्नुहुन्छ, हामी आइबडीको त हो नि होइन।
गाइस हामी आइपुग्यौँ भन आइपुग्यौँ।
हजुर।
गाइस हामी आइपुग्यौँ भन।
नाइ गाइज, हामी धनगढी पुगिहाल्यौँ।
डोके बजार।
डोके बजार भन्नु मन एउटै कुरा हो। ल त दिन त
हुँदैन हुँदैन।
पैसाको कारोबार पछाडि यस्तो छ, भिड हो। नेपाली जहाँ गयो नि भिडै हुन्छ, नेपाली होइन मान्छेहरू होइन।
लिनु।
यहाँ म अस्ति आउँदाखेरि यहाँ पेन्ट गरेको थिएन होइन, तर आज पेन्ट गर्न लाग्यो यो भन्सारमा। ट्रक पनि मोन्स्टर ट्रक हुन्, मोन्स्टर। यहाँ पनि पानी छ। यहाँ खासै त्यस्तो पानी परे छैन जस्तो लाग्यो मलाई त।
अस्ति आएको पानी,
हाम्रो उतातिर त पुरै टन्नाटन थियो।
अस्ति आएको पानी सुकिहाल्यो नि त।
सुक्यो त हाल्यो। साथीभाइहरू होइन, उतापट्टि त हाम्रो उता धनगढी त राम्रो रहेछ, हुन त यो पनि धनगढी हो, तर हामी यता भित्र गलीमा पुग्दाखेरि यो गली बाटो राम्रो रहेन रहेछ, यस्तो अलिकति यहाँ बन्दै रहेछ। तर यहाँ पानी अस्ति परेको नि त यहाँ रहेछ, फेरि यता खाल्टो रहेछ। पछि ऊ ट्राफिक दाई पनि हुनुहुन्छ, अलिकति फोटोसोटो खिचौँला होइन। ओ my God, म भाइरल हुन्थ्यो तर दाईको मैले फोटो भिडियो। यस म त अब हामी यो अझै यहाँबाट पनि भित्र हामी पुग्यो भने अझै भित्र हुँदो रहेछ।
मान्छे
यहाँ हेमराज पाण्डे भन्ने हुनु, हेमराज के अरे हेमराज पाण्डेको दाईकोमा हामी अस्पतालमा लग्छौँ।
हेमराज पाण्डे, हेमराज पाण्डे। हेमराज पाण्डे अस्पतालमा।
हेमराज नामै यही हो?
हेमराज पाण्डे।
उहाँ लेखेको रहेछ हेमराज पाण्डे।
बाल चिकित्सक लेखेको।
अब त्यहीँ लग्छौँ।
बाल रोग।
यही रहेछ होइन, आउने भए आउनु होला। अब हामी त्यसपछि अब हामी छिर्छौँ। हजुर, पर्ची काट्ने हो, पर्ची काटेर जानु पर्दो रहेछ, ठुलै छ क्या।
पर्ची काट्ने क्या?
अहिले हामी यहाँ माथि आएको होइन, यसको अब दिशा स्याम्पल गर्नको लागि हगेन, तर लास्टमा हगिहाल्यो अलिकति अलिकति छि, अहिले पनि हगे।
पनि।
गन्ना आएर त छ नि त।
पानी छैन।
यहाँ आएको हम कति भयो होला? 1 घन्टा भयो होला, 1-2 घन्टा भइहाल्यो होला हामी यहाँको नै यहाँ बसेको, अहिलेसम्म भएन। अब कतिखेर आउँछ?
अब आउँछ।
अब आउँछ, स्याम्पल गरेको चेक के हुन्छ होइन, रिजल्ट के आउँछ।
हो क्या?
We have chicken rice. हामीले भाइलाई जाँच साँच गरेर पनि दबाई सबाई ल्याएर पनि अब नास्ता खान, अब नास्ता खाने हो न, त्यही हो, राइस खाने हो। अब हामी यहाँ यता ढाबातिर आयौँ, ढाबा है ढाबा भनेर। नास्ता पानी गरेर अब हामी जान्छौँ अगाडितिर घरतिर होइन। अब मम्मीले भनिराख्नुपर्छ मन्दिरमा घुम्ने गरे, अब त्यहीँ घुम्ने होला होइन, घुम्ने। अब यही हेर्न सक्नुहुन्छ धनगढी यतातिर विकसित हुँदैछ।
धनगढीको
के
अस्पताल रोड,
अस्पताल रोड भन्ने चिनिँदो रहेछ यसलाई। म त अब फर्स्ट टाइम आएको, थाहा हुँदैन नि त। यतातिर घुम्ने आउन त आउँ, तर यतातिर धेरै भित्रतिर आएन। देखो देखो कैसी बातें। यो अस्पताल हो, अस्पताल यति ठुलो अस्पताल। पछि यतैतिर छन् होटलहरू, कपडाका दोकान।
घुम्ने जानकी मन्दिर,
जानकी मन्दिर घुम्ने गरे जानकी। यता खाल्टो रहेछ बिचबिचमा ढलहरू। जे होस् गरे यहाँको नेताले गर्नुभएको छ। मैले आइहाल्यौँ श्री लक्ष्मी नारायण मन्दिर। नमस्कार।
के लेख्या यो वाहना प्रवेश
न पार्किङ भनेको। अब हामी भित्र जान्छौँ, खुट्टा चप्पल लगाएर त।
जय माता दी, लक्ष्मी नारायण।
नारायण। यता ठुलो मन्दिर रहेछ, घुम्ने त होला नि होइन यता। यता अझै हुँदै रहेछ विकसित, उता आश्रम रहेछ,
बन्दैछ।
बन्दैछ। अब यता मन्दिर भइहाल्यो,
यहाँभित्र हेर्नु।
भित्र देखियो होइन, जाऊँ भित्र जाने न,
जान्दिनँ
जाऊँ त एकछिन दर्शन गरेर आउँ।
भाइ भित्र गएर दर्शन। जुत्ता लगाएको।
जुत्ता खोलेर जाऊँ त।
भित्र गएर दर्शन गर्न पाइन्छ कि भाइ?
मैले के भन्नुपर्छ?
जुत्ता खोल।
अब जुत्ता खोलेर हामी भित्र जानुपर्ने हुन्छ। त फाइनल्ली अब हामी भित्र प्रवेश गरियो। कति खतरा त टाइम लाइन रहेछ होइन, त्यो अब खतम हुने बित्तिकै मान्छेहरू आउनुहुन्छ क्या। ए त्यो टाइम हो, त्यो टाइम हो। दर्शन पनि हजुर। अब हामी फोटो खिच्छौँ। खै तपाईँको यहाँनिर बस्नु त, म फोटो खिच्छु। ओए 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 सातुरो, ओए सास्के, ओए सास्के उचिहा।
ल खिच,
खिचाउने है। अब एकछिन हामी यताउता उता सुता गरेर होइन नै नमस्ते। अब घुम्ने हो जे होस्, अब यहाँ घुम्ने ठाउँ रहेछ, परिकल्पना गर्ने हो।
परिकल्पना
कतिचोटि घुम्नुपर्छ? 8 चोटि। झ्याल पनि छ यस्तो कोठा खाना। अझै त्यहीँबाट घुमेर अझै त्यहीँ जान्छ।
तुही है देवता तुही यहाँ पो रहेछ न, यता पनि हो। एकताल अझै ढोक गर्नु पर्छ, अब अझै हिँड्ने।
जय लक्ष्मी माता भन।
हामीलाई काँक्रा प्रसादको लागि दिनुभयो। पछि यहाँ रहेछ कि ओए, यहाँ उतै रहेछ इनार, देख्न चाहिँ देखेको थिएन। ओहो यस्तो हुँदो रहेछ। यो बन्द छ क्या हो, धेरै दिन भयो। तलसम्म देखाइन, क्यामेरा अलिकति हाल्छु, खस्यो भने। पानी रहेछ क्या। यहाँ धारा भयो। त्यो फल के हो? म के फल यहाँ? नस्पति। यता आँप फलेहा भने त्यता उता नस्पति फले रहेछ। देख्दा सानो साना। अब हामी यहाँ श्री हनुमान मन्दिरमा जान्छौँ। हे भगवान्जी, तिमीलाई घरमा पनि सम्झिन्छु म। भयो। ढोक गरे त।
फरक नफर्किए, यस्तो हिँड्नुपर्छ।
यस्तो हिँड्नुपर्छ। म हिँड्दै फोटो खिच्दिउँ तपाईँको, ठुलो देखिन्छ। अब हामी यताउता टिकासिका लगाएर राम्रो फोटोसोटो खिचेर अब घर जान लाग्यो। यहाँ बरु रोड अलिकति राम्रो हो, रोड त्यो भाइरल रोड त होइन, तर भाइरल रोड भन्दा नि कम छैन।
भाइरल रोड।
यहाँ यत्रो रोड हो भने अर्को उतापट्टि पनि यत्रै साइडको रोड हो। यो जाने रोड हो भने उतापट्टिको आउने रोड हो। नदेख्नेहरूलाई देखाइदिएको, देख्नेहरूलाई त स्किप गर्नु होला।
दिदीले अटो चलाउनु भयो।
तेरी उता नेपालको झन्डा छ। ए रसी यता डिस्टर्ब पऱ्यो। नेपालको झन्डा फरर त्यहाँ लेखेको पनि छ धनगढी भनेर। जानेलाई त देखिँदो रहेछ, आउनेलाई बरु देखिँदो रहेछ। देख्नुभयो। यता छेउछेउमा पार्किङहरूको पनि व्यवस्था रहेछ, साइकलहरू राख्नेहरू। निलो मान्छे होइन, मान्छे त उतापट्टि हिँड्ने हो नि, तर हुन्छ नि कहिले साइकल हतारमा, त्यसको लागि अलग्गै एउटा निलो निलो जस्तो राखिदिएछ।
मान्छे हिँड्ने। मान्छे हिँड्ने बाटो नि उतापट्टिको क्या त्यो?
उतापट्टिको बाटो हिँड्ने हो, तर यस्तो निलो निलो छ त, त्यो साइकलहरू राख्ने हो पार्किङ।
जे होस् यहाँको नगुरे के अरे, यहाँको मेयरले जे प्रगति गरेछ, जे होस् विकास गरेछ धनगढीको।
मिलन चोक।
हामी अब कहाँ पुग्दैछौँ थाहा छ? भन्सार।
भन्सारमा पुग्दैछौँ अब हामी। यहाँ आइबिआईडीमा यहाँ के पो रहेछ होइन, यहाँ यस्तो यस्तो पूजासुजा गर्ने भैँटो सैटो राखे यहाँनिर। ए यहाँ पनि रहेछ, के रहेछ यो?
यो लक्ष्मी हो।
यहीँ हो लक्ष्मी।
स्वामी आउनुभएको थियो अरे, स्वामीको।
यहाँ स्वामी आउनुभएको थियो अरे, त्यही भएर त स्वामीको लागि स्वागतम गर्नको लागि यस्तो निर्णय। यहीँ हो बाजे। ऊ हाम्रो उहाँ छ, हाम्रो गाडी यहाँ छ, हामीले यहीँ राखेर गएको थियौँ कि।
स्वागतको लागि यस्तो भयङ्कर रहेछ, पल्लोतिर पनि रहेछ।
साथीभाइहरू, म घर पनि पुगिहालेँ, मैले खानासाना पनि खाइहालेँ होइन, सब व्यवस्था भइहाल्यो। अब गर्मी छ, अब नुहाएर सुत्छु, किनभने औडा हुन्छ नि त रातितिर, पङ्खाले हुँदैन कि कसम मसम हुन्छ। त्यही भएर मैले पानी सानी पनि तयार गरिहालेँ, अब नुहाउने हो। त्यसपछि आजको लागि यति नै, भिडियो त्यति अन्त्य गरौँ।